हेलो फ्रेन्ड्स, यदि तपाईँ पनि टिकटक युजर हुनुहुन्छ भने तपाईहरुका लागि आजको भिडियो एकदमै विशेष हुनेवाला छ, किनभने तपाईहरुले चाहिँ टिकटकमा ट्रेन्डिङ खालको भिडियोहरू बनाउन सक्नुहुन्छ जुन चाहिँ भाइरल हुनेछ। यदि तपाईँ पनि भाइरल हुन चाहनुहुन्छ र कुनै यस्तो खालको भिडियो एडिट गर्न चाहनुहुन्छ जुन तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ, मैले तपाईलाई दुईटै खालको देखाइरहेको छु, तपाईले बिफोर भिडियो कस्तो थियो, आफ्टर भिडियो अहिले कस्तो भइरहेछ भनेर। यदि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला। तपाईँ पनि एकदमै सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ। ढिलो नगरिकन आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, फर्स्ट अफ अल तपाईँलाई एउटा एप्लिकेसन चाहिन्छ जसको नाम रहेको छ क्यापकट र जुन चाहिँ तपाईँले प्ले स्टोरमा गएर सजिलै पाउन सक्नुहुन्छ। जसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यदि तपाईँसँग छैन भने तपाईँ सिम्पली जानुहोस् प्ले स्टोरमा र त्यहाँनिर सर्च गर्नुहोस् क्यापकट भनेर, तपाईँले सजिलै पाउन सक्नुहुन्छ। क्यापकटलाई पाइसकेपछि तपाईँ त्यहाँदेखि इन्स्टल गर्नुहोस् है। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेपछि यसलाई म सिम्पली ओपन गर्दैछु। ओपन गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ क्यापकटमा देख्न सक्नुहुन्छ। तपाईँले सिम्पली प्लस आइकनमा ट्याप गरेर न्यू प्रोजेक्टलाई स्टार्ट गर्नुपर्ने हुन्छ र त्यहाँदेखि तपाईँले कुनै पनि एउटा भिडियोलाई इम्पोर्ट गर्नुहोला। फर इक्जाम्पल म यहाँनिर तपाईँलाई एकदमै छोटो खालको भिडियो चाहिँ यहाँनिर देखाउँदैछु। यसलाई इम्पोर्ट गरियो। अब यदि तपाईँ पनि यसको ब्याकग्राउन्डलाई ब्लर गर्न चाहनुहुन्छ विदाउट एनी क्यामेरा, विदाउट कुनै पनि सफ्टवेयर प्रयोग गरेर भने तपाईँ फर्स्ट अफ अल के गर्नुहोस् भने जुन भिडियोमा तपाईँ अहिले हुनुहुन्छ त्यो भिडियोलाई ब्लर गर्नुहोस्। जसको लागि तपाईँले इफेक्ट भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर बेसिक भन्ने अप्सन आउँछ यहाँनिर है, तल देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर फेरि म देखाउँदैछु, यहाँनिर इफेक्ट भन्ने यहाँनिर रहेको छ, त्यसको बेसिक भन्ने अप्सन आउँछ। बेसिकमा गएर अलिकति स्लाइड डाउन गर्नुभयो भने यहाँनिर तपाईँले यो ब्लर भन्न पाउनुहुन्छ। यसमा सिम्पली एकचोटि तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। ओके, अब यो ब्लरलाई कतिसम्म राख्न चाहनुहुन्छ, यसलाई तपाईँले भिडियोको इन्डसम्म राख्न चाहनुहुन्छ भने यसलाई यसरी एक्सटेन्ड गरिदिनु होला। त्यसपछि तपाईँले फेरि फर्स्टमा आउनु होला र त्यहाँदेखि तपाईँले फेरि ब्याक आएर एकचोटि ओभरले भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओभरले भन्ने अप्सनमा क्लिक गरेपछि एड ओभरले भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले जुन भिडियोलाई इम्पोर्ट गर्नुभयो त्यही भिडियोलाई फेरि पनि इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर तपाईँले इम्पोर्टेड भन्ने देख्दै हुन्छ 7 सेकेन्डको भिडियो। यसलाई फेरि मैले एड गरेँ। एड गरिसकेपछि कुन यस्तो खालको इन्टरफेस यहाँनिर देखिन्छ र यहाँनिर तपाईँले अब यसलाई तल अलिकति भएका अप्सन अलिकति स्लाइड डाउन गर्नुभयो भने रिमुभ ब्याकग्राउन्ड भन्ने अर्को अप्सन तपाईँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँले क्लिक गरिदिनु होला र एकछिन वेट गरिदिनु होला। यति गरिसकेपछि तपाईँको भिडियो ब्याकग्राउन्ड ब्लर भइसकेको छ, त्यसलाई तपाईँले अलिकति फिक्स गर्नुपर्ने हुन्छ। जुन स्क्रिनमा यसरी तपाईँले मुभ इन र मुभ आउट गरेर तपाईँले यसरी ठ्याक्कै एडजस्ट गर्नुहोला कुनै यस्तो तरिकाबाट। एडजस्ट गरिसकेपछि अब तपाईँ यसलाई हेर्न सक्नुहुन्छ। म यसलाई तपाईँको प्ले पनि गरेर देखाउँदैछु, ल हेर्न सक्नुहुन्छ। एकदमै पर्फेक्ट तरिकाले ब्याकग्राउन्ड ब्लर भइसकेको छ। यदि तपाईँहरू पनि आफ्नो भिडियोमा यसरी ब्याकग्राउन्ड चाहिँ ब्लर गरेर भिडियो बनाउन चाहनुहुन्छ भने एकदमै सजिलो तरिका रहेको छ। यो तरिका प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ। र सेभ गर्नका लागि माथि जुन यो अप एरो बटन देख्दै हुनुहुन्छ, तपाईँले यहाँदेखि रिजोल्युसन प्लस फ्रेम रेटलाई तपाईँले एडजस्ट गरेर यसलाई तपाईँले एक्सपोर्ट गरिदिनु भयो भने यसरी यसलाई सेभ गर्न सक्नुहुन्छ र तपाईँले जुनसुकै सोसियल मिडियामा पनि यसलाई अपलोड गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, हेल्पफुल भयो भने तपाईँले एक लाइक गरेर जान सक्नुहुन्छ। Thank you so much.